चाणक्य नीतिको चाहिँ चौथो नम्बरमा के छ भने दुष्ट स्त्री, कपटी मित्र, जवाफ फर्काउने नोकर र सर्प बस्ने घरबाट टाढा रहनुहोस्। दुष्ट स्त्री भनेको पहिलोमा के हो भने धोका दिने, झगडा गर्ने, पति र परिवारको इज्जत खेर फाल्ने, अहङ्कारी र स्वार्थी, घरमा विग्रह ल्याउने, शान्ति हुन नदिने हो। यो चाहिँ पुरुषहरू पनि त्यस्ता हुन्छन्, स्त्री मात्र त्यस्ता हुँदैनन्। त्यो बेला चाहिँ पहिला चाणक्य नीति भनेको चाहिँ पुरुषहरूले मात्र धेरै पढ्ने गर्थे र त्यसो भनेको हो। अब कपटी मित्र भनेको चाहिँ कस्तो भने सधैँ मिठो बोल्छ तर पिठ्यु पछाडि निन्दा गर्छ, तपाईँ असफल होस् भन्ने चाहन्छ, तपाईसँग हँसी मजाक गर्छ तर साथ दिँदैन, आवश्यक पर्दा गायब हुन्छ, दुःख पर्दाखेरि चाहिँ साथ नदिने खालको, आवश्यक परेको बेला गायब हुने। अब जवाब फर्काउने नोकर भनेको चाहिँ जवाब त जसले पनि फर्काउँछ, काम गर्नेहरूले फर्काइहाल्छ, तर प्रत्येक वचनै पछि चाहिँ फर्काइराख्ने, जस्तो चाहिँ आफूले भनेको कुरा नमान्ने, आफूले एक वचन बोल्यो भने उसले 10 वचन बोल्ने खालको त्यस्तो कामदारहरू चाहिँ। र सर्प बस्ने घरबाट भनेको सर्प बस्ने घर त तपाईँलाई थाहा नै छ, सर्प बसेको केही कथम घर छ भने त्यसमा त तपाईँ जाँदै नजानुहोस् भने जस्तै हो। त्यही भएर तिनीहरूबाट टाढा रहनुहोस्।